नमस्कार, तपाईँ यदि जब गर्नुहुन्छ वा व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँलाई प्यान आवश्यकता छ। गभर्मेन्टलाई पे गर्नको लागि चाहिँ सरकारी ट्याक्स तिर्नको लागि प्यानको आवश्यकता छ भने तपाईँले आफैले घरमा बसेर कसरी मोबाइलबाट बनाउने भनेर म तपाईँलाई फुल गाइड गर्नेछु। तपाईँले सबभन्दा पहिला गुगलमा जानुहोला, त्यसमा ird.gov.np जुन साइटमा देखिएको छ त्यसमै जानुहोस्। ट्याक्स पेयर पोर्टल भन्ने आउँछ। ट्याक्स पेयर पोर्टल जुन देख्नु भएको छ त्यसमा गएर अनलाइन ई सर्भिस भन्ने आउँछ है। त्यसमा गएपछि त्यसमा जनरलभन्दा तलपट्टि लेखिएको छ रजिस्ट्रेसन प्यान भ्याट भनेर लेखेको छ। हो, त्यो प्लस लेखेकोमा क्लिक गर्नुभयो भने त्यहाँ मुनिपट्टि तपाईँले चाहिँ एप्लिकेसन फर रजिस्ट्रेसन भनेर लेखेको हुन्छ। हो, त्यसभित्र जानुहोस्। User ID, password, repassport, contact number भनेर लेखेको छ। इमेल आइडीसम्मको इन्फर्मेसन मागेको छ। त्यसमा युजर आइडी तपाईँको जे छ नाम स्पेस नराखिकन सरर नाम टाइप गर्नुहोस्। जस्तै मेरो नाम अरुण बराल हो भने ARUN BARAL, त्यसरी नै तपाईँले स्मल लेटर युज गर्न सक्नुहुन्छ। र के के लेखेको छु भन्ने कुरो चाहिँ तपाईँले एउटा रफमा पनि छुट्टै वा नोटप्याडमा लेख्दै पनि जानुहोला, किनभने अनि पासवर्ड स्ट्रङली राख्नुहोस् एउटा, होइन। त्यसपछि छवटा नम्बर चाहिँ कम्तीमा भने छवटा जति हुनुपर्छ, वर्ड राख्नुहोस् वा नम्बर राख्नुहोस्। नम्बर राख्दा पनि राम्रो हुन्छ। वर्ड नम्बर मिलाएर स्ट्रङ राख्नुहोस्। अनि फोन नम्बर आफूले युज गर्ने फोन नम्बर, किनभने ओटिपी आउँछ, इमेल आइडी त्यसमा नि ओटिपी आउँछ। अनि त्यसमा पर्सनल प्यान भन्नेमा क्लिक गर्नुहोस्। अब भ्याटमा गर्न खोज्नुभयो भने भ्याटतिर जानुहोस्, नत्र नर्मली भनेको हामी जनरली इन्डिभिजुअल व्यक्तिले तिर्ने सरकारलाई भनेको प्यान नै हो। जन उता आइआरओमा आइआरओमा एलटिओ भनेर लेखेको चाहिँ भेरिफाई अफिस भन्छ। त्यो भनेको चाहिँ अब जस्तै हामी चितवनका छौँ, आन्तरिक राजस्व कार्यालय आरका त्यो जस भरतपुर भनेर सिलेक्ट गर्ने। अनि त्यसपछि ओकेमा क्लिक गर्ने है। ओके, यतापट्टि क्यान्सल भन्ने हुन्छ, ओके गर्ने। त्यो विवरण चाहिँ आन्तरिक राजस्व कार्यालय फलानु भरतपुरमै दर्ता हुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुन्छ, यस नो हुन्छ। यस गरेपछि तपाईँको सब्मिसन नम्बर आउँछ, त्यसमा रातो नम्बर आउँछ। अनि त्यसलाई नि कन्टिन्यू गरेपछि पेज ओपन हुन्छ है। तपाईँको त्यो सबमिसन नम्बर पनि सेभ गरेर राख्न सक्नुहुन्छ। ड्यासबोर्डको खुल्छ, त्यसमा चाहिँ तपाईँले नाम थर अनि मिडल नेम छ भने मिडल नेम नेपाली र इङ्ग्लिसमा छ। तपाईँले युनिकोड छुट्टै खोलेर तपाईँले अनि त्यसपछि त्यसमा टाइप गर्दै यता कपी पेस्ट गर्दै गर्दा हुन्छ। नेपालीमा सजिलै एक्सेप्ट गर्छ, त्यसैमा गरे पनि हुन्छ। त्यसै डेट अफ बर्थ तपाईँ इङ्ग्लिस नेपाली जुनमा पनि लेख्न सक्नुहुन्छ, जन्ममिति भइहाल्यो। अनि त्यसपछि राष्ट्रियताको कुरो अब नेपालबाट पनि भयो, तपाईँ फरेनर हुनुहुन्छ नेपालमा काम गर्नुहुन्छ भने त्यो पनि निकाल्न मिल्छ त्यहाँ आफ्नो। अनि त्यहाँको स्थानीय बासिन्दा हो वा जस बासिन्दाको प्रकार थायी अस्थायी यो कुराहरू लेख्नुहोस्। अनि फोटो हाल्ने छ राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ। फोटो र नागरिकता चाहिँ पहिले बनाएर राख्नुहोस्। विदेशी हो भने तपाईँ पासपोर्ट बनाउनुहोस् होइन, नत्र भने त्यहाँभन्दा अरू एक्स्ट्रा डकुमेन्ट केही पनि चाहिँदैन। डकुमेन्ट भनेको फोटो, कलर फोटो चाहियो र नागरिकता ओरिजिनल हालिदिनुहोस्, स्क्यान गरेर राख्नुहोस्। अगाडि र पछाडिको एकै ठाउँमा राख्नुहोला। थायी अस्थायी जुन बसाइ छ त्यो लेख्न सक्नुहुन्छ तपाईँ। नागरिकता नम्बर माग्यो, इस्यु गर्ने कार्यालय कुन हो, अनि कार्यालयको स्थान, जारी गर्ने कार्यालयको नाम र स्थान कुन जिल्लाबाट भयो, अनि मिति कहिले इस्यु भएको थियो त्यो सहित, अनि तल ब्राउज भन्ने हुन्छ। अनि त्यसपछि त्यसमा नागरिकता अपलोड गर्नुहोस्, ओके गरिदिनुहोस्। अनि त्यसपछिको अर्को स्टेप खुल्छ, आफ्नो आफन्तीको नजिकको घरको मान्छे, जस्तै बुवा आमाको नाम लेखिदिँदा, बुवाको नाम लेखिदिँदा हुन्छ। रिलेसनमा बुवाको वा श्रीमानको नाम। अनि त्यहाँ प्यान नम्बर अनिवार्य छैन। जुन एउटा के ध्यान दिनुहोस् भने स्टार नै लेखेको छ भने अनिवार्य भयो होइन, नत्र स्टार नलेखेको इन्फर्मेसनहरू नलेख्दा पनि केही फरक पर्दैन। बुवाको नाम अनि थर लेखिदिनुहोस्, अरू केही पनि भर्नु पर्दैन। त्यसपछि सिधै जानुहोस्, त्यसमा एड गरेपछि त्यो इन्फर्मेसन, त्यो रिलेटिभ इन्फर्मेसन अटोमेटिक आउँछ। सोर्स अफ इन्कम के को लागि प्यान चाहिएको भन्ने कुरो, जनरली इम्प्लोइमेन्ट, हामी जागिरको लागि हो भने इम्प्लोइमेन्ट, व्यवसाय हो भने बिजनेस होइन, अन्य पेसा हो भने पेसागत हिसाबले लेख्न सक्नुहुन्छ। तलको स्टार नलेखेको भए त्यो खासै अरू आवश्यकता छैन। सिधै जानुहोस्, ठेगाना भर्दाखेरि जुन थायी ठेगाना अस्थायी ठेगानाको कुराहरू तपाईँ यदि अब जस्तै अहिले मैले बनाउँदैछु, धादिङको नानी मिस हुनुहुन्छ, तर उहाँ थायी सबै कागजातमा धादिङ छ, तर उहाँहरूले चितवनबाट मजाले बनाउन मिल्छ होइन। उहाँहरू अस्थायी रूपमा यता जागिर खानुहुन्छ भने यतैबाट पनि बनाउनु मिल्यो। त्यही भएर यस्ता उहाँहरूको लागि जुन थायी अस्थायी छ भने त्यो दुई साइड नै ठेगाना लेख्नु पऱ्यो भने थायी अस्थायी दुइटै एउटै हो भने एउटै ठेगाना सर लेख्दा हुन्छ। जिल्ला, नगरपालिका, टोल, वडा नम्बर, यस्तो कुराहरू बेसिक इन्फर्मेसनहरू, इमेल यिनीहरू आउँछ, त्यो हाल्नु होला। ब्याङ्कको इन्फर्मेसन अनिवार्य छैन, छ तपाईँ अब 18 वर्ष कट्नु भएको छ, ब्याङ्क खाता आफ्नै छ भने त्यो हाल्न सक्नुहुन्छ होइन, नत्र भने अनिवार्य छैन। र तपाईँले कार्ड चाहिँ थायी ठेगानामा चाहिएको, अस्थायी ठेगाना, त्यो कुराहरू त्यहाँ छ। अनि त्यसपछि एसएमएस सिस्टम र इमेलबाट ओटिपी केबाट गर्ने कन्फर्म भन्ने कुरो अटो क्लिक हुन्छ। भएन भने पनि तपाईँले त्यो राइट राइट गर्नु होला। यहाँ जुन देखाएको छ बटम लाइनमा जुन राइट ह्यान्ड साइडमा छ एसएमएस, इमेल, अनि त्यसमा दुइटैमा ओटिपी आउँछ तपाईँको। त्यसपछि एकचोटि सबमिट गरेपछि चेन्ज गर्न मिल्दैन भनेर आएको हुन्छ। पर्सनल इन्फर्मेसन पहिला सेभ गर्नुहोस्, अनि सेभ गरेपछि बल्ल सबमिट गर्दा बेटर हुन्छ। अनि त्यसपछि सबमिट गरिसकेपछि फेरि विवरण चेन्ज गर्न मिल्दैन भनेर भन्छ। अनि सबै चिज हालिसकेपछि बल्ल ओटिपी आउने हो। यसमा सुरुमै एकाउन्ट क्रिएट गर्ने बित्तिकै सुरुमै आउने होइन, लास्टमा सबै गरेर सबमिट गर्नुहुन्छ तपाईँले जब, त्यसपछि ओटिपी आउँछ। त्यसपछि ओटिपी आएर त्यो नम्बर हालिसकेपछि भेरिफिकेसन आउँछ। अनि त्यो क्रममा चाहिँ कुनै बिग्रिहालेछ तपाईँको भने, मैले यहाँ रातो देखाएको छु नि, जस्तै रेसिडेन्सी टाइप चाहिँ त्यहाँ भएन छ, कुनै केही चिज बिग्रिएछ भने ड्यासबोर्ड त्यहाँ डिस्प्ले हुन्छ। अनि त्यो सच्याएर गरेपछि अनि सर्लक्क आउँछ। त्यो हालिसकेपछि चाहिँ तपाईँले त्यो 4 डिजिटको ओटिपी हालिसकेपछि तपाईँको त्यो सबमिट भइसकेपछि एकैछिन तल हेर्नुभयो भने त्यहाँ प्रिन्ट भन्ने अप्सन त्यहाँ पनि साइडमा छ, त्यहाँ हेर्नुहुन्छ। तपाईँको फोटोसहितको चाहिँ प्यानको दरखास्त व्यक्तिगत विवरणहरू हुन्छ। अनि त्यसमा चाहिँ तपाईँले सर्लक्क त्यो 2-3 पेजको त्यो चाहिँ प्रिन्ट गर्नुहोला र त्यो चाहिँ भोलिपल्टै कार्यालयमा चाहिँ आन्तरिक राजस्व कार्यालय जहाँको कार्यालय भन्नुभएको छ तपाईँले, त्यसमै एउटा फोटो र नागरिकताको कपी जस ओरिजिनलै लिएर जानुहोस्। तर मेरो सम्झना अनुसार कुनै पनि केही पनि यति फर्म मात्रै लगेर त्यहाँ एउटा साइन गराउन लगाउँछ तिनीहरूले, ओरिजिनल साइन। अनि त्यसपछि तुरुन्तै यहाँ जुन पिक्चरमा देख्नु भएको छ नेपाली र इङ्ग्लिसमा भएको प्यान कार्ड चाहिँ तपाईँलाई तुरुन्तै प्रिन्ट गरेर दिइहाल्नुहुन्छ। त्यसपछि तपाईँले अब कर चुक्ता कसरी गर्ने वा वर्षभरिको इन्कम चाहिँ इन्डिभिजुअलको भन्ने कुरो मेरो अर्को भिडियोमा छ, पहिलाको भिडियो, त्यसबाट हेर्न सक्नुहुन्छ। थप जानकारीको लागि तपाईँहरू हाम्रो च्यानलमा सब्सक्राइब यदि हुनुहुन्न भने सब्सक्राइब गर्नुहोला र पहिले हुनुहुन्छ भने लाइक कमेन्ट पक्कै पनि गर्नुहुनेछ। धन्यवाद यहाँको समयको लागि। नमस्ते।